Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। साना शेयर धनीको शेयर कौडीको भावमा लिने प्रपञ्च रच्ने होटल डेला अन्नपूर्ण व्यवस्थापनको योजना भत्ताभुङ्ग भएको छ। दर्शकवृन्द, सरकारको समेत 5% शेयर रहेको सो होटलमा दर्जनौं अनियमितता भएको तथ्य सार्वजनिक भइरहेको सन्दर्भमा कम्पनी रजिस्ट्रारको कार्यालयले अन्नपूर्ण व्यवस्थापनको प्रस्तावमा अंकुश लगाइदिएको छ। विशेष साधारण सभा डाकेर होटलका अध्यक्ष, कार्यकारी निर्देशक, सल्लाहकार लगायतले 85% शेयरको आडमा कम्पनी ऐन विपरीतको प्रस्ताव पास गरेका थिए। त्यो निर्णयमा साना शेयरधनीले आफू खुसी शेयर बिक्री गर्न नपाउने अनौठो विषय कम्पनी रजिस्ट्रारको कार्यालयमा अभिलेख गर्न पठाइएको थियो। यो हेर्नुहोस्।
सरकारको 5% शेयर नै कब्जा गर्ने उद्देश्यले होटल डेला अन्नपूर्णको व्यवस्थापन समूहले प्रबन्ध पत्र तथा नियमावलीमा गरेको संशोधन कम्पनी रजिस्ट्रारको कार्यालयले अस्वीकृत गरिदिएको छ। अन्नपूर्ण होटलको पुस 28 गते भएको साधारण सभाले गैरकानूनी तरिकाले प्रबन्ध पत्र र नियमावली संशोधन गरेको थियो। कम्पनी रजिस्ट्रारको कार्यालयले होटलका सञ्चालक कपिल शमशेर राणा र सिर्जना राणाको कार्य अवैध भएको ठहर गरिदिएको हो। उक्त संशोधनप्रति साधारण सभामा सहभागी नेपाल ट्रस्टको कार्यालय र प्रवीण कुमार धारीवाल समूहले नोट अफ डिसेन्ट लेखेका थिए। होटलको निर्णयप्रति ट्रस्टको कार्यालयले असहमति जनाउँदा जनाउँदै राणा द्वय र उनीहरूका सहयोगी सुजीव शाक्यले जसरी पनि उक्त संशोधनलाई अभिलेखीकरण गरेर देखाउने धम्की दिएका थिए। कम्पनी रजिस्ट्रारको कार्यालयले गत सोमबार होटल डेला अन्नपूर्णलाई पठाएको पत्रमा अभिलेखका लागि पठाइएको पत्र अस्वीकृत भएको जनाएको छ। कार्यालयको पत्रमा यस्तो लेखिएको छ। त्यस कम्पनीको मिति 2071 पुस 28मा सम्पन्न वार्षिक विशेष साधारण सभाको निर्णय बमोजिम यस कार्यालयमा अभिलेख गर्न पेश भएको प्रबन्ध पत्रको दफा र नियमावलीको नियमहरूमध्ये कम्पनीको प्रबन्ध पत्रको दफा 6, दफा 7 को उपदफा 2, 3 र 4, दफा 8 तथा नियमावलीको नियम 3, 18, 39, 1 ङ, 2 ख, 3 क लाई अभिलेख गर्न अस्वीकृत गरिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयको यस निर्णयले होटलका धेरै शेयरधनीको सम्पत्ति खोसेर खाने अन्नपूर्णका अध्यक्ष कपिल राणा, कार्यकारी निर्देशक सिर्जना राणा समूहको योजना धराशायी भएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले उक्त निर्णय गत आइतबार गरेको हो। होटलमा कपिल र सिर्जनाको 85% शेयर छ। 85% मध्ये 60% शेयर नेपाल ट्रस्टकै नाममा जानुपर्ने शेयर हो। 30% ताज ग्रुपलाई बिक्री गरेको बाहेक अन्य शेयर पूर्व राज परिवारका सदस्यको नाममा रहेको कारण 60% शेयर ट्रस्टको नाममा जानुपर्ने देखिएको छ। तर राणाले जबरजस्ती राजपरिवारका सदस्यको नामको शेयर आफ्नो नाममा गरेका थिए भने बाँकी शेयर पनि लुटेर खाने तयारी गरेको बेला कम्पनी रजिस्ट्रारको कार्यालय र नेपाल ट्रस्टको कार्यालय बाधक बनेको छ।
प्रबन्धपत्र अथवा नियमावली संशोधन गर्नलाई वार्षिक साधारण सभाले विशेष प्रस्ताव अथवा विशेष साधारण सभा बसेर गर्ने हो त्यो डिसिजन। र कम्पनीको विशेष साधारण सभा अथवा साधारण सभाले विशेष प्रस्ताव पारित गरेको कुरा चाहिँ हामीले अभिलेख गर्ने हो। र त्यो गरेको निर्णय चाहिँ अब प्रचलित कम्पनी कानुनको भावना विपरीत भएमा अथवा त्योसँग बाझिएको अवस्था कार्यालयले देख्यो भने सबै कुरा अभिलेख गर्न नगर्ने अधिकार कार्यालयलाई छ। त्यो अनुसार चाहिँ कार्यालयले अभिलेख गर्ने नगर्ने भन्ने कुरा डिसिजन गर्छ। सेयरको अधिकतम सङ्ख्या, सेयर सदस्यको अधिकतम सङ्ख्या चाहिँ कम्तीमा 2 जना र बढीमा 15 जना भनेर राख्ने भनेर पेश गरेको छ। त्यस विषयमा चाहिँ फरक मत पनि कम्पनीको साधारण सभामा फरक मत पेश भएको छ। नोट अफ डिसेन्ट राखेका छन् केही सेयर धनीहरूले। र अब अहिले भएकै प्रबन्धपत्र र नियमावलीमा चाहिँ कम्पनी ऐनअनुसार कम्तीमा 2 जना, बढीमा 50 जना अहिले एक्जिस्टिङ उनीहरू कम्पनीको नियमले विद्यमान छ र अब 15 जना राख्नेको हकमा चाहिँ कम्तीमा सर्वसम्मति भयो भने चाहिँ त्यो लागू हुन्छ भन्ने कार्यालयको ठहर हो। सर्वसम्मति नभएको हिसाबले कार्यालयले त्यसलाई अहिले अभिलेख गर्न अस्वीकार गरेको छ। सेयर खरिद बिक्रीको जुन प्रक्रिया हुन्छ कम्पनीभित्र, त्यो प्रक्रिया चाहिँ बहुमत सेयर लिने सेयर धनीहरू भएकोमा चाहिँ प्रक्रिया लागू नहुने भन्ने व्यवस्था भएर आयो र अल्पमतको सेयर धनीहरूलाई मात्रै त्यो प्रक्रिया लागू हुने व्यवस्था भएर आएको हिसाबले त्यो व्यवस्थालाई पनि कार्यालयले अभिलेख गर्न अस्वीकार गरेको छ।
होटलमा सरकारको नेपाल ट्रस्टको नाममा 5% र प्रवीण कुमार धारीवाल समूहको 3.5% सेयर छ। 5% सेयर स्वर्गीय राजा वीरेन्द्रकी दुई नातिनीको नाममा छ। नाबालक छोरीको प्रतिनिधित्व वीरेन्द्रका ज्वाइँ गोरख शमशेर राणाले गर्दै आएका छन्। राणा समूहले आफ्नो परिवार बाहेक सरकार तथा अन्य साना सेयर धनीको स्वामित्व होटलबाट हटाउने उद्देश्यले कानून विपरीत प्रबन्ध पत्र र नियमावली संशोधन गरेर कौडीको मूल्यमा सेयर छाड्नुपर्ने बाध्यता सिर्जना गर्न ठूलो धनराशि खर्च गर्न लागि परेको चर्चा छ। अल्पमत सेयर धनीको सेयर बाध्य पारेर आफैले तोकेको मूल्यमा लिने उद्देश्यले राणा समूहले प्रबन्ध पत्र र नियमावली संशोधन गराएका थिए। यदि उक्त संशोधन कम्पनी रजिस्ट्रारको कार्यालयले स्वीकार गरेर अभिलेखीकरण गरेको भए सरकारको सेयर पनि कौडीको मूल्यमा छाड्नुपर्ने अवस्था आउने थियो। रहस्यमय ढंगले राजा वीरेन्द्रको वंशनाश भएपछि कपिल राणा समूहले होटलमा 85% सेयर कायम गरेको छ। राजा वीरेन्द्रको वंशनाश अघि कपिल राणाको समूहको कति प्रतिशत सेयर थियो भन्ने जवाब कम्पनी रजिस्ट्रारको कार्यालयले दिन सकेको छैन। त्यसअघिको कागजपत्र कम्पनी रजिस्ट्रारको कार्यालयबाटै गायब पारिएको छ।
यो सम्बन्धीमा अब म भर्खर मैले यो फाँट सम्हालेको 5 महिना भयो, त्यो विषयमा मलाई त्यस्तो केही जानकारी छैन। कम्पनीको फाइल 4वटा छन्, अध्ययन गर्दै जाँदा के सम्बन्ध भेटिला त्यस विषयमा म जानकार छैन।
2027 साल फागुन 28 गते होटल डेला अन्नपूर्ण प्राली दर्ता हुँदा हेलेन शाहको नाममा 5000 थान सेयर कायम गरिएको थियो। त्यस्तै हेलेन, ईश्वरी शाह र कान्तिको संयुक्त नाममा 2500 थान र कान्तिको छुट्टै 7500 थान सेयर थियो। कान्ति र ईश्वरीको सेयर सिधै सरकारको नाममा जानुपर्नेमा त्यसलाई कपिल शमशेरले आफ्नो बनाएका छन्। हेलेन शाह राजा त्रिभुवनकी बुहारी जनरल नरशमशेर जबराकी छोरी र वसुन्धरा शाहकी श्रीमती हुन्। हेलेन शाहका 3 छोरी थिए, जयन्ती शाह, केतकी शाह र ज्योत्सना शाह। कपिल शमशेर जबरा हेलेनकी माइली छोरी केतकीका छोरा हुन्। राजा खानदानको भन्दै सर्वसाधारण सेयर धनीलाई धम्की दिने सिर्जना राणा भने कपिलकी पत्नी हुन्। 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्डसम्म हेलेनको नाममा भएको सम्पत्ति उनको निधनपछि सरकारको नाममा आउनु पर्नेमा कपिलले कम्पनी रजिस्ट्रारको कार्यालय मार्फत आफ्नो बनाएका हुन्। दरबार हत्याकाण्ड जेठ 19 गते भएपछि सोही साउन 24 गते कपिलले आफ्नो नाममा होटलको सेयर ल्याएका थिए। कपिलसँगको मिलेमतोमा कम्पनी रजिस्ट्रारका तत्कालीन जिम्मेवार कर्मचारीहरू पनि यो प्रसंगमा तानिन सक्छन्। कागजात नै गायब पारेर गरिएको यो गोरखधन्दामा धेरै कर्मचारी मुछिन सक्ने सम्भावना छ, तर यसका लागि गहन खोजी र अनुसन्धान आवश्यक देखिएको छ।
सरकारी कार्यालयबाट कागजात नै गायब पारेपछि आफैले किर्ते कागजात तयार पार्दा भइहाल्यो। पुरानो कागजात कम्पनी रजिस्ट्रारको कार्यालयमा छ, नयाँ पनि छ, तर बीचको कागजात छैन। कागजात त्यही बेलाको छैन जुन बेला राजा वीरेन्द्रको वंशनाश भएको थियो। ठिक त्यही बेला कपिल राणाले ठूलो मात्रामा सेयर आफ्नो कायम गरेका थिए। त्यही बेलाको कागजात सरकारी कार्यालयबाट गायब भएको छ। कपिलले आफ्नो नाममा परेको सेयर कतै राजा वीरेन्द्रको त होइन, कपिल राणा समूहका अनेकन शंकास्पद क्रियाकलापले उनीहरूले सरकारी सम्पत्ति अपचलन गरेको, मासे खाएको प्रशस्त आधारहरू छन्। यसमा गहन छानबिन आवश्यक छ। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी होटल डेला अन्नपूर्णको अनियमित क्रियाकलाप र पछिल्लो घटनाक्रममा केन्द्रित छौं। सरकारी सम्पत्ति मासिक खाने प्रपञ्च मात्रै होइन दर्शकवृन्द, होटल डेला अन्नपूर्णका सञ्चालकहरूले कैयन विवादास्पद क्रियाकलाप गरेका छन्। चर्चामा रहेका ती विवादास्पद क्रियाकलाप प्रमाणित भएमा होटलका अध्यक्ष कपिल राणा, कार्यकारी निर्देशक सृजना राणा लगायतले दण्ड जरिवाना समेत बेहोर्नुपर्नेछ। कानून सबैको लागि समान हुन्छ भनिन्छ, हाम्रो देशमा पनि यसै भन्ने गरिन्छ, तर व्यवहारमा कानून त्यस्तैलाई लाग्छ जो निमुखा हुन्छन्। पहुँचवालाहरूले कानूनलाई गोजीमा बोकेर हिँड्छन् भनिन्छ। हेर्न बाँकी छ कपिल राणा र सृजना राणाको लागि कानून लाग्दो रहेछ वा लाग्दो रहेनछ। अबको पालो भएको होटल डेला अन्नपूर्णले गरेका अन्य अनियमिततापछि र पछिल्लो गतिविधिको बारेमा चर्चा गर्ने।
अन्नपूर्ण होटलले गरेको आर्थिक अनियमितताका कारण सरकारको आय गुमेको उजुरी परेपछि राजस्व अनुसन्धान विभागले छानबिन गरिरहेको छ। अन्नपूर्णले विदेशी मुद्रा अपचलनदेखि कर छलीसम्मको कार्य गरेको दावी उजुरीमा गरिएको छ। यस्तो उजुरीपछि राजस्व अनुसन्धान विभागले गत पुस 28 गते अन्नपूर्ण होटलको लेखा शाखामा छापा मारेको थियो। छापा मारेर होटलको विभिन्न कागजात, कम्प्युटरको हार्ड डिस्क लगायत सामग्री विभागले बरामद गरेको छ। विभागका प्रवक्ता खिमबहादुर कुँवरका अनुसार अहिले अन्नपूर्णको कर छली र विदेशी मुद्रा अपचलनमा अनुसन्धान भइरहेको छ।
एक महिना अगाडि त्यहाँ राजस्व छली भएको छ भन्ने विषयमा विभागमा उजुरी शिकायत प्राप्त भयो। त्यही उजुरीको आधारमा हामीले त्यहाँ गई केही फेला परेका कागजातहरू नियन्त्रणमा ल्याएको। अनुसन्धानका अरू केही विषयमा अहिले भन्न सकिने अवस्था केही पनि छैन। यहाँ चाहिँ अनुसन्धान अधिकृत तोकिएर उहाँ र उहाँको टिमले विभिन्न किसिमका कागजातहरूको स्क्रिनिङ जाँच पडताल गरिराख्नु भएको छ। त्यसैले यसको निचोड बारेमा केही भन्न सक्ने अवस्था छैन। हाम्रो मुख्य फोकस भनेको त राजस्व चुहावट नै हो र सँगसँगै यस विभागको कार्यक्षेत्र भनेको विदेशी मुद्राको विनिमयको विदेशी विनिमयको अपचलन पनि भएको हुनाले त्यो पनि छ कि भनेर हेर्ने पनि गर्छौँ। तर अहिले अनुसन्धानकै क्रम भएको हुनाले केही भन्न सकिने अवस्था छैन।
कर छली भएको प्रमाणित भएमा विभाग आफैले कारबाही गर्नेछ। विदेशी मुद्रा अपचलन गरेको प्रमाणित हुने अवस्था भए विभागले जिल्ला अदालतमा मुद्दा दर्ता गर्नेछ।
कानुन बमोजिम मात्र प्रयोग गर्न पाइन्छ विदेशी मुद्राको, कसैले त्यसको अपचलन दुरुपयोग गर्न पाइँदैन। यदि कसैले कानुन बमोजिम बाहेक विदेशी मुद्राको अपचलन गरेको छ, दुरुपयोग गरेको छ, कानुनले जुन तोकेका शर्त र बन्देज अनुसार प्रयोग गर्नुपर्ने हो त्यो गरेको छैन भने विदेशी विनिमय नियमित गर्ने ऐन 2019 छ, त्यो अन्तर्गत कारवाही हुन्छ। बिगो नै भेटिएको अवस्था छ भने त्यो बिगो जफत हुन्छ र अब अदालतको आदेशले बिगोको 300% सम्म जरिवाना समेत हुन्छ। बिगो भेटिएको छैन भने त्यसका अरू अन्य अन्य किसिमका कारवाही हुने।
होटल डेला अन्नपूर्णमा कन्सल्ट्यान्टको रूपमा काम गर्ने सुजीव शाक्यले 35 मिलियन अर्थात् 3.5 करोड अमेरिकी डलर अपचलन गरेको विषय विशेष चर्चित छ। स्रोतका अनुसार शाक्यले ललितपुरमा दर्ता भएको आफ्नो बिड म्यानेजमेन्ट प्रणाली नामक कम्पनी मार्फत रुवान्डाको सरकारसँग कन्सल्ट्यान्सी सर्भिस दिने भनेर उक्त रकम सम्झौता गरे पनि सो रकम रुवान्डामै झिकेर अन्य व्यवसायमा लगाएका छन्। सम्झौता अनुसार उक्त रकम बिडको नाममा नेपालमै जम्मा हुनुपर्ने थियो। नेपालमा जम्मा भएमा त्यसको कर तिर्नुपर्ने भएकाले शाक्यले उतै झिकेर लगानी गरेको स्रोतले जानकारी दिएको छ। आर्थिक वर्ष 2065-66मा ललितपुरमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको उक्त कम्पनीको दर्ता नम्बर 668866565 हो। स्रोतका अनुसार बिडको खातामा उक्त सम्झौता बापतको 30,000 अमेरिकी डलर मात्र जम्मा भएको छ। शाक्यले सन् 2013मा उक्त सम्झौता गरेका थिए। शाक्यले अर्कै कम्पनी खडा गरेर सोही कम्पनी मार्फत खर्च व्यवसायमा उक्त सम्झौताको रकम लगाएका छन्। सम्झौता अनुसार काम गरेर उक्त रकम नेपालको खाता नल्याउनु भनेको सिधै अपचलन हो। नेपालमा रहेको खातामा नआएपछि आयकर लगायत कुनै पनि कर तिर्नु परेन। शाक्यले ठूला व्यक्तिको पहुँच देखाउँदै राजस्व अनुसन्धान विभागलाई प्रभाव पार्ने कोसिस गरे पनि सफल भएका छैनन्। डलर अपचलनको अन्य विषयमा शाक्य र उनको कम्पनी विरुद्ध विश्व बैंकको इन्टिग्रिटी सेलमा पनि सन् 2013 को अन्त्यतिर उजुरी परेको छ। उनले सम्झौता अनुसार काम नगरेर करोडौं डलर घोटाला गरेको दावी गरिएको छ। अन्नपूर्णको आन्तरिक लेखा परीक्षण रिपोर्टमा पनि शंका गरिएको छ। होटलको लेखा परीक्षण बापतको खर्च सोही होटलले बेहोर्नु पर्नेमा आन्तरिक लेखा परीक्षकले होटलकी सञ्चालक सिर्जना राणाको व्यक्तिगत खाताको चेकबाट भुक्तानी लिएको बुझिएको छ। यसले सिर्जना राणाले लेखा परीक्षण प्रतिवेदन पनि आफू अनुकूल बनाएको शंका उत्पन्न हुन्छ। लेखा परीक्षक स्वतन्त्र हुनुपर्नेमा धनीको योजना अनुसार प्रतिवेदन बन्दा त्यसले सेयर होल्डरलाई मात्र होइन सरकारको कर छली समेत भएको अनुमान छ। लेखा परीक्षक नै मिलेर कर छलीमा लाग्नुले त्यसले समग्र लेखा परीक्षकको बारेमा प्रश्न उठाएको छ। राजस्व अनुसन्धान विभागले गहन अध्ययन गरेमा लेखा परीक्षण प्रतिवेदन नै नक्कली भएको पुष्टि हुने दावी गरिएको छ। सरकारको समेत सेयर भएको कम्पनीको आन्तरिक लेखा परीक्षण नै शंकास्पद देखिँदा सरकारी निकायले कारबाहीको लागि छिटो कदम चाल्नु पर्नेमा ढिला गरिरहँदा होटल सञ्चालकहरूले प्रमाण मेटाउने सम्भावना बढेर गएको छ। लेखा परीक्षण प्रतिवेदन वास्तविक भन्दा फरक बनाउने काम होटलका कथित कन्सल्टेन्ट सुजीव शाक्यको योजना अनुसार भएको होटल निकट स्रोतले जानकारी दिएको छ। होटलको डलर खाताको रकम अपचलन गर्ने र होटलबाट वार्षिक 4 करोड़ भन्दा बढी रकम विभिन्न बहानामा लिँदै आएका शाक्यले राणाहरूलाई खुसी पार्नको लागि गलत अडिट रिपोर्ट खडा गरेको बताउने गरिन्छ। अडिट रिपोर्ट नै गलत बनाइएपछि होटलले वार्षिक करोडौं कर छली गरेको भन्ने आरोप लगाउनेलाई नै बल पुगेको छ। अन्नपूर्ण होटलको अडिट लेखा परीक्षण प्रवीण झाले गर्दै आएका छन्। यसैबीच कम्पनी रजिस्ट्रारको कार्यालयले प्रवीण कुमार धारावालले गोपाल दत्त पाण्डेलाई बकस गरेर दिएको 130 कित्ता सेयरको प्रमाणपत्र 3 दिनभित्र दिन पनि होटल अन्नपूर्णलाई निर्देशन दिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले गत आइतबार नै निर्णय गरेर 3 दिनभित्र पाण्डेलाई सेयर दिएर जानकारी गराउन भनेको हो। गत पुस 23 गते नै सेयर बकस पाउने व्यक्तिहरूलाई किन सेयर धनी प्रमाणपत्र नदिएको भनेर 3 दिनभित्र जवाफ दिन होटल डेला अन्नपूर्ण प्रालीलाई कम्पनी रजिस्ट्रारको कार्यालयले पत्राचार गरेको थियो।
अनेकन छ अनियमितता। निजी कम्पनीहरूमा एउटाले अर्काको सेयर हडप्ने, सस्तोमा सेयर खरिद गर्न खोज्ने लगानीकर्ताहरूको चाहना विपरीत सञ्चालकहरूले आफू खुसी निर्णय गर्दै जाने धन्दा धेरैतिर हुन्छ। धेरै कम्पनीमा सेयरधनीहरूबीच विवाद हुन्छ, तर त्यस्ता सबै विवाद समाचारको विषयवस्तु बन्दैनन्। तर सरकारी सम्पत्ति नै मासी खाने, कर छली गरेर अपराध गर्ने घटना कम हुने गर्छन्। त्यस्तै कम मध्येको एक घटना अन्नपूर्ण होटलमा भइरहेको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.